नमस्ते। यहाँहरूले चिल्लो खाएको भोलिपल्ट रगत कस्तो देखिन्छ होला? रगत तान्ने बेला त रातै देखिन्छ यस्तो, तर जब हामीले यसलाई सेन्ट्रिफ्युज गर्छौँ त्यसपछि यो माथिको भाग चाहिँ यसलाई सिरम भनिन्छ, यो भाग चाहिँ यसरी क्लियर पहेँलो देखिनुपर्छ। तर यहाँहरूले भोज गरेर आउनुभयो भने चाहिँ यहाँहरूको सिरम चाहिँ यसरी सेतो मिल्की देखिन्छ। यसलाई भनिन्छ लाइपेमिक स्याम्पल। लाइपेमिक स्याम्पलको मुख्य कारण के हो भन्दाखेरि यहाँहरूले चाहिँ भनौँ न 10 देखि 12 घन्टा फास्टिङमा ल्याबमा आउनु भएन भने, बिचमा केही खाइदिनु भयो या एक दुई दिन अगाडि भोज भतेरमा धेरै चिल्लो खानुभएको रहेछ भने या एल्कोहल सेवन गर्नुभएको रहेछ भने यसरी लाइपेमिक स्याम्पल देखिन्छ। यो अलावा अरू मेडिकल कन्डिसन्सहरूमा पनि यसरी लाइपेमिक स्याम्पल देखिन्छ। यसको इम्पोर्टेन्स के त भन्दाखेरि लाइपेमिक स्याम्पलले चाहिँ धेरै जाँचहरूमा इन्टरफियरेन्स गर्छ, भनेपछि त्यो सही रिपोर्ट निकाल्नमा चाहिँ समस्या क्रिएट गर्छ। जस्तै सोडियम, पोट्यासियम, लिभर फङ्सनमा एसजिओटी, पिटी, एल्कलाइन फस्फेटेज, साथसाथै लिपिड प्रोफाइलमा चाहिँ स्पेसली यस्ता स्याम्पलले चाहिँ ट्राइग्लिसराइड वात्त बढाउँछ र यहाँहरूको क्याल्कुलेटिभ एलडिएल रहेछ भने त्यसलाई वात्त घटाइदिन्छ। सो यो सही रिपोर्ट होइन। सो यहाँहरूको दायित्व के त, जाँच गर्नुभन्दा 10 देखि 12 घन्टा खाली पेट हुनुपर्यो, भोज भतेर गरेको बेला चाहिँ ल्याबमा नआइदिनु होला।